अहिले लाहान नगरपालिकाको मुख्य चौकमा छु र यो शहीद पार्क तपाईहरु हेरिराख्नु भएको छ। यो शहीद पार्क रमेश महतो शहीद पार्क हो, जहाँ 5 जना शहीदहरू बेचन यादव, प्रमोद सदा, विजय सहनी, मोहम्मद अनिस, 5 जना शहीदहरू भएको यो पार्क आज बलिदानी दिवसको दिन यहाँ बिहानैदेखि शहीदलाई दर्शन गर्नको लागि, शहीदलाई नमन गर्नको लागि र शहीदबाट प्रेरणा लिएर बाँकी रहेको हक अधिकार सुरक्षित गर्नको लागि यहाँ आज एक हिसाबले भन्ने हो भने शहीदसँग प्रेरणा लिनको लागि अब माल्यार्पण कार्यक्रमहरू केही बेरमा यहाँ सुरु हुनेछ। र यहाँ पार्कमा तपाईहरू देखिराख्नु भएको छ मधेस आन्दोलनकै अनुहारहरू हुन्। मधेस आन्दोलनमा उहाँहरूको ठुलो योगदान छ र शहीदहरूको बलिदानीबाट उहाँहरूले अझै पनि अधिकारलाई सुरक्षित गर्नको लागि अगाडि बढ्नुपर्छ भनिराख्नु भएको छ। र म यहाँ थोरै उहाँहरूसँग छोटो प्रतिक्रिया पनि लिन गइरहेको छु। हजुरको नाम?
अशोक कुमार गुप्ता।
अब आज शहीद पार्कमा बलिदानी दिवस हो, यहाँ आउनु भएको छ, शहीदबाट के प्रेरणा?
अब हामीले विगतमा चाहिँ गऱ्यौँ, एउटा यो मधेस भन्छन्, मधेसको लागि हामीले त्यतिखेर जुन आन्दोलन गर्यो त्यो आन्दोलनको वास्तविक हामीले उपाधि पाउन सकेनौँ। किन सकेनौँ भने हामीले मूल रूप हाम्रो के थियो भने यो मधेसलाई एउटा सुदृढीकरण गरेर लैजाने हाम्रो सोचमा थियो,
भनेपछि थप अधिकारको लागि तपाईँहरू अब लड्नुहुन्छ।
माग गरेको।
अर्को नेता, युवा नेता, म उहाँलाई थाई उद्घोषक पनि भन्छु। मधेस आन्दोलनबाट उहाँले उद्घोषणको माइक समातेर अहिले पनि हरेक कार्यक्रममा प्रयाग दाईलाई माइक समातेकै हामी हेर्छौँ। यो मधेस आन्दोलनको उपज नै हो। दाई शहीद पार्कमा हुनुहुन्छ, 19 वर्ष हुनै लाग्यो। आज भर्खरै बिहान यहाँ केही शहीद परिवारका सदस्यहरू यहाँ आउनुभएको थियो। उहाँहरूले के भन्नुभयो भने हाम्रो त दिएको जागिर पनि रोजगार पनि खोसियो, लाहानमा जुन किसिमको 5 गते यहाँ ठुलो एउटा बलिदानी दिवस मनाउनु पर्ने हो, त्यसलाई अन्यत्र अन्यत्र सार्दा पनि अलिकति दुःख लागेको छ। के भन्नुहुन्छ? एकदम छोटो प्रतिक्रिया लिन खोजेँ म।
धन्यवाद। अब खास चाहिँ हाम्रो यो शहीद बलिदानी दिवस उहाँहरूको शहीदको बलिदानीले गर्दा हाम्रो यो संहिता आएछ, केही उपलब्धि भएकै छ। तर हाम्रो उपलब्धि यो संविधानमा 2072 को संविधानमा पूर्ण रूपमा भएको छैन। जुन बलिदानी दिएछ उहाँहरूको पनि सपना अधुरो छ। अहिले हामीहरू पनि आन्दोलन गरेर यहाँसम्म आए। 2072 साल असोज 3 गते जुन दिन संविधान घोषणा भयो त्यही दिन हामीहरू भने यो संविधानमा हामीहरूको माग पुरा भइरहेको छैन, यसलाई संशोधन गरेर यसलाई उ गरेर मात्रै घोषणा गर्नु, तर मानेन
भनेपछि आज प्रेरणा लिनको लागि।
प्रेरणा लिनको लागि।
ल,
तर हाम्रो चाहिँ ऊ भएन। त्यही भएर हाम्रो माग छ, अहिले पनि जुन संविधान संशोधनको कुरा चलिरहेछ, अहिले पनि हामीहरू भनिरहेको छु कि हाम्रो संविधान संशोधनमा हाम्रो जुन माग अधुरा छ त्यो माग पुरा होस्, त्यही हाम्रो अपेक्षा।
अर्को यहाँ कौशलेन्द्र कौशल सिंह हुनुहुन्छ।
कौशल।
उहाँ मधेस आन्दोलनदेखि नै एउटा पत्रकारिताको क्षेत्रबाट, शिक्षा र चेतनाको क्षेत्रबाट यो मधेस आन्दोलनमा सुरुदेखि नै उहाँ जोडिनु भएको अनुहार हो। म उहाँसँग पनि थोरै कुराकानी गर्न गइरहेको छ। शहीद पार्कमा आज हुनुहुन्छ, आज शहीदलाई श्रद्धा सुमन दिन आउनु भएको छ। शहीदहरूको सपना कति साकार भयो, कति बाँकी छ, तपाईँहरू के गरिरहनु भएको छ
मधेसका शहीदले मधेसीलाई एउटा कुरा ठुलो दिएको छ कि यो देशमा मधेसी भनेर बाँच्ने जुन आधार थिएन, त्यो आज मधेसी जनता म मधेसी हुँ भनेर गौरवका साथ बाँचिरहेको छ। त्यो then यो शहीदको सबभन्दा ठुलो कुरा।
शहीदको अब थप उपलब्धिको लागि?
उपलब्धिको लागि नेताहरू सङ्घर्ष गरिरहेका छन्। हामीहरू पार्टी मार्फत राजनीतिक लाइन बनाएर मधेस अधिकारलाई अधिकार सम्पन्न बनाउनको लागि सबै आफ्नो तरिकाले आफ्नो लाइनबाट काम गरिरहेको। तर एउटा कुरा के छ भने मधेसका जति समुदाय छन् विभेदमा परेका, मधेस आन्दोलन जब सुरु भयो यो विभेद विरुद्धको आन्दोलन हो मधेस। त्यो विभेदमा परेका कमजोर वर्ग जति छन् मधेसलाई तिनीहरूलाई मधेसका अगुवाहरूले एक ठाउँमा जोड्न नसक्दा आज मधेसीहरू एक ठाउँमा हुन नसकेको हो। मधेस बास्केटमा मधेसमा रहेका सबै समुदायको अधिकार सुरक्षित छ भनेर मधेसका अगुवा जुन राजनीति गर्नेहरूले दिन नसकेको हुनाले मधेसले एकजुट हुन नसकेको। जुन दिन यो भइहाल्छ त्यो दिन मधेस एक हुन्छ र यो देशमा अधिकार हुन्छ।
तर त्यो म एकदम छोटो प्रतिक्रिया लिन खोज्दैछु। अनि त्यो सम्भावना कतिको देख्नु भएको छ?
विकल्पै त्यसको छैन। आज छैन भने भोलि त्यही गर्नुपर्छ।
अनि गोपाल गुप्ता, लाहानकै आन्दोलनको समयमा तपाईँको पनि धेरै ठुलो योगदान छ, हामी सँगै थियौँ। आज शहीद पार्कमा आउनुभएको छ, के छ तपाईँहरूको अब सहिदको सपना कसरी साकार हुने? यही प्रश्न तपाईँसँग पनि राखेँ।
सहिदको सपना जबसम्म पुनः फेरि सङ्घर्ष हुँदैन, सबै दलहरू छिटपुट भएर शहीदहरूको सपना पुरा भएको छैन। अब सबै दलहरू एक ठाउँ मिलेर सशस्त्र सङ्घर्ष गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ।
सशक्त कि सशस्त्र, दुईटा शब्द हुन्छ, सशस्त्र कि सशक्त?
सशक्त सशस्त्र दुवै तहबाट आन्दोलन हुनु पर्यो। अब।
ल तपाईँको कुरा आयो। ल यहाँ हामीसँग वडा अध्यक्ष 24 नम्बरको रासलाल राई हुनुहुन्छ। उहाँ जसपाबाट निर्वाचित वडा अध्यक्ष हुनुहुन्छ र लाहान नगरपालिकाको सबैभन्दा ठुलो वार्ड, पहिलेको मलानमा गोविन्दपुर, अहिले लाहानको 24 नम्बर वाडा बनेको छ र त्यहाँको उहाँ वडाध्यक्ष हुनुहुन्छ र जसपाबाट निर्वाचित हुनुभएको छ। वडाध्यक्षज्यू, तपाईँ अहिले शहीद पार्कमा हुनुहुन्छ, शहीदको अगाडि हुनुहुन्छ। अब शहीदहरूको सपना साकार गर्नको लागि जनप्रतिनिधिहरूले कस्तो भूमिका खेलिदिनुपर्छ?
शहीद भनेकै जहिले पनि हामीले शहीदको नाम सुन्दाखेरि कुनै पनि शहीद एउटा जात जाति र एक ठाउँको लागि हुँदैन। यो शहीद भनेको एउटा लाहान नगरपालिकाको लागि मात्रै आहुति दिएका होइन, यो देशकै लागि, यो मधेसी समुदाय मात्रै होइन, यो मधेसमा बस्ने सम्पूर्ण जात जातिको लागि एउटा उहाँहरूको योगदान हो, त्यो दिएको हो र त्यसलाई कदर गर्नलाई हामीले आज यहाँ उपस्थित भएका छौँ। उहाँको त्यो शहीदको सम्मान हुनुपर्छ। जसरी हामीले राणा शासनकालमा शहीदहरू भए तिनका लागि त्यसलाई हामी शहीद भन्छौँ भने आज यो शहीद पनि त्यस्तै शहीद हुन्। त्यसैले यो शहीदलाई हामीले सम्मान गर्नलाई यहाँ उभिएका छौँ र यो कदर हुनुपर्छ र यो मधेसले मागेको मागहरू आज हामीले पुरा गर्न नसकेको अवस्था तपाईँले अरू वक्ताहरूले भनिसक्नुभयो, त्यो पुरा गर्नुपर्छ र गराउनुपर्छ भन्ने हामी लागिरहेका छौँ।
अर्को यहाँ हुनुहुन्छ विजय सहनीको पिता लक्ष्मी सहनी। तपाईँको अहाँके बेटा शहीद भऽ गेलै, नौजवान अविवाहित रहे, आइ शहीद पार्कमे छियै, अपने अपने लड़काके अगाडिमे छियै, एकटा शहीद परिवारके हिसाबसँ की कह चाहै छियै?
बहुत दिन तऽ कहबे केली, कहब कथी कते कहब,
मतलब शहीद सबके सपना पूरा हो।
पूरा होबक चाही।
हाँ, ओ लक्ष्मी सहनी छै, हुनकर कहनाम छै जे शहीद सब जे सपना देखने छै ओ साकार है। आइ बलिदानी दिवस छै आ सबको यह प्रतिज्ञा ले।